सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब। मोबाइल झरी पनि केही हुँदैन, आइफोन हो। हजुर, यो पानीको प्याक लिएर आएको सर, पानीको प्याक लिएर आएको मित्रबागबाट, पानीमा त्यो। हेलो गाइज, नमस्ते, होप you are सब सन्चै हुनुहुन्छ होला। के छ हालखबर? सो गाइज, हेरौँ अब बाटोमा जाँदाखेरि के के देखिन्छ, के के हुन्छ होइन। अब पुलिसले कहाँ कहाँ चेक गरेको त्यो पनि हेरौँला। मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरेर हेर्नु होला। बाँकीको चाहिँ अब चाहिँ राइडमा हेर्नु होला है त। सो गाइज, अब चाहिँ हामी जान थालेको छु मित्र पार्क, एकछिन काम छ। घरबाट बाहिर बाइक राख्नु पऱ्यो। त्यहाँ अगाडि आइफोनले पनि वाइड एङ्गलमा खिचे अगाडिको, अनि खिचे जाउँ होइन। त्यस्तो लामो राइड त होइन, अनि पशुपतिनिर जाउँ, अनि त्यहाँ एकछिन काम छ। अनि योमा चाहिँ अब एकदमै अब कोरोना यस्तो चाहिँ अलिक कम भयो, अब लकडाउन पनि अब खुल्छ होला यो असार 1 गतेदेखि। सो असार 1 गतेदेखि लकडाउन खुल्यो भने चाहिँ अनि टक्क लाएर मिठो मिठो राइडहरू जानुपर्छ होइन, यताउता। अब काठमाडौँको अब अहिले तत्काललाई चाहिँ काठमाडौँ भ्यालीको वरिपरि, अनि अलिकति लकडाउन चाहिँ अलिकति साम्य भएपछि, कोरोना चाहिँ अलिकति कम भएपछि चाहिँ अनि हल्का छोटो मिठो टुरहरू चाहिँ हान्नुपर्छ। अनि त्यही नै हो होइन। अहिले चाहिँ हामी यो बागमती पुलनिर आइपुग्यो, ठ्याक्कै जोरपाटीको पहेँलो पुल भन्नेमा। ओहो, यहाँ त पुरा यमराज त फोहोर पो बोकेर हिँड्ने यहाँ त हौ। अहिलेबाट लिएको फुटेजहरू कस्तो आउँछ त्यो पनि हेर्छु। अहिले चाहिँ हामी स्तूपा आयो, स्तूपालाई ढोक गरौँ होइन। स्तूपामा आयो, अब अखा बाटो के बाटो नि मस्त के होइन। यहाँ एटिएम मेसिन काम छ। अलिकति के झ्याउ हुन्छ भन्दाखेरि अब यो मोबाइल चाहिँ निकालेर हिँड्नुपर्छ कि यहाँबाट। एटिएमको काम पनि सक्यो। अब चाहिँ हामी फेरि अब राइट एकछिन मित्र पार्क जानु छ। यो मोबाइलको सेटिङ गर्नलाई चाहिँ त्यही उ हुँदो रहेछ कि, के हुँदो रहेछ भन्दाखेरि यो बार बार गरिराख्नु पर्ने भएर चाहिँ फोनबाट रेकर्ड गऱ्यो, हामी यहाँ रेकर्ड भयो। त्यही नै हो होइन। अब एम्बुलेन्सहरू छ, बसहरू छन्, खासै छैन यहाँनिर होइन। पुरै एकदमै धेरै उ नै छ, खाली छ, पुरै खाली नै खाली छ। तर काठमाडौँ यस्तो कहिले हुँदैन होइन, दसैँ आउनुपर्छ यस्तो हुनलाई। तर एम्बुलेन्सहरू बढी भएको भए त ल रातो बत्तीमा पनि हिँडिदिएर अब के गर्नु त होइन, रातो बत्तीमा पनि हिँडिदिएर सबैजना। पसल चाहिँ बन्द छ। उताबाट पुलिस आएर रहेछ। सामान पनि लिगियो यहाँ। टाइट गरेन भने चाहिँ त्यसले धोका देला। त्यही नै हो। अहिले चाहिँ चुच्चेपट्टि अब हुँदै अब बौद्ध हुँदै घर जाने हो होइन। अनि त्यही नै छ। अस्ति भर्खरै बनाएको बाटोमा फेरि खाल्डै खाल्डो, के हो के हो। सो अगाडि कफ बसेको चाहिँ छ, तर बसे पनि केही हुँदैन, बसे पनि केही हुँदैन, खासै मतलबको कुरा भएन। हजुर, यो पानीको प्याक लिएर आएको सर, पानीको प्याक लिएर आएको मित्रबागबाट, पानीमा त्यो हालेर पहेँलो काट्ने प्याक लिएर आएको हो। घर चाहिँ जोरपाटी हो, जोरपाटी। अहिले चाहिँ हामी बौद्धमा आइपुगेका छौँ। सो बौद्ध यहाँ ऊ हुन थालेको छ। ल रक्षा गर सबैलाई, चाँडै कोरोना भागोस्।
उन्नति प्रगति होस्, त्यही त हो नि। खाली रोड देख्दाखेरि पनि कस्तो खुसी, एउटा बेग्लै खुसी हुन्छ। कोरोनाको आफ्नो ठाउँमा चाहिँ होइन, कोरोनाको आफ्नो ठाउँमा चाहिँ एउटा पिर मर्का होइन, व्यथा जे भए पनि होइन, खाली खाली रोड देख्दाखेरि चाहिँ होइन काठमाडौँमा चाहिँ एकदम आनन्द कि छुट्टै कुल फिल हुने कि आनन्द लाग्ने। सो अहिले चाहिँ हामी यहाँ जोरपाटीको यो नयाँ बस्ती क्लबमा आइपुग्यौँ। म चाहिँ बस्ने यतै हो। सो अहिले चाहिँ यो अब गोकर्णेश्वर नगरपालिका भनेको जोरपाटीको एरिया सिद्धियो। अब यहाँ बागमती पुल, यहाँबाट कप्स मामा, अनि बागमती पुलको चाहिँ अहिले बनाएको छ। अनि यो चाहिँ बनाएर राम्रो गर्यो, किनभने यहाँ एकदम लास्टै भिड हुन्थ्यो, जाम हुन्थ्यो, अनि मान्छे हिँड्नेलाई पनि च्यापेर हिँड्नुपर्छ। यो चाहिँ ठिक गरेछ बागमती पुल, त्यो कृष्ण मन्दिर। सो त्यही नै हो गाइज होइन। अब आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। होप तपाईँहरूले चाहिँ अब मन पराइदिनु भयो होला होइन। अब के कस्ता के गरे चाहिँ अब राम्रो हुन्छ कमेन्टमा लेखिदिनु होला कस्तो लाग्यो तपाईँलाई। सो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु। मोबाइल झऱ्यो, मोबाइल झऱ्यो भने केही हुँदैन, आइफोन हो, रेकर्ड भइरहेछ होइन। माथिको चाहिँ फुटेछ, यसलाई बन्द गरौँ। मोबाइल झऱ्यो केही हुँदैन, आइफोन हो, रेकर्ड भइरहेछ होइन, माथिको चाहिँ फुटेछ, यसलाई बन्द। सो मोबाइलकोबाट चाहिँ अलिकति यसलाई चाहिँ दह्रो तालले नराखिकन चाहिँ नहुने रहेछ, यसले चाहिँ हुँदैन। एउटा अब आइडिया लगाउनुपर्छ होइन। भ्लग त अब मोबाइल राखेर पनि गर्नु परेको, मोबाइल राखेर गर्दाखेरि चाहिँ अनि के हुन्छ भनेर भन्दाखेरि यस्तो हुन्छ। मोबाइल चाहिँ कस्तो भयो भनेर एकचोटि हेर्न मन लाग्यो मलाई चाहिँ अहिले। मोबाइल चाहिँ यहाँनिर यो माथिको यो फुट्यो, यो कभर हो, पछाडिपट्टि केही भएको छैन, अगाडि पनि केही भएको छैन, सिधै सिधै ट्याक्कै झऱ्यो क्या। सो यसलाई चाहिँ अलिकति अब चाहिँ केयर गरेर चाहिँ युज गर्नुपर्छ। त्यो मैले चाहिँ आज टेस्ट गरेको थिएँ, अनि टेस्टमा फेल हुन्छ, धन्दै महँगो फेल भएको।
आजको यो ब्लग यदि मन पर्यो भने तल सब्सक्राइब गरेर लाइक सेयर गर्नुहोला। यति भन्दै अब चाहिँ नेक्स्ट ब्लग अब लकडाउन खुलेपछि मात्रै हुन्छ होला। सो त्यतिखेरसम्म चाहिँ स्टे सेफ स्टे होम है त गाइज।